पहिला टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म पदम श्रेष्ठको तर्फबाट नमस्कार। आज हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कमेडी डान्सर, पोखरेली कलाकार दिपक थापासँग कुराकानी गर्दैछौँ। आज हामी विशेष गरी जादु, इन्द्रजाल र म्याजिक विषयसँग सम्बन्धित रही हास्य कलाकार तथा जादुगर दिपक थापासँग तपाईँहरू साथ ल्याउँदैछौँ। नमस्कार दिपकजी।
नमस्कार।
सर्वप्रथम त अहिले केमा व्यस्त हुनुहुन्छ
अहिले म चाहिँ म्याजिकमा व्यस्त छु अहिले।
र तपाईँ अहिले यो जुन जादु सम्बन्धी गर्दै हुनुहुन्छ, पहिला त तपाईँ कमेडी डान्सर पनि होइन र होइन?
हजुर हजुर।
अनि तपाईँ अहिले चाहिँ यो म्याजिकमा किन लाग्नुभयो खास गरी?
कस्तो भने अब पहिला कमेडी नाचेँ, अनि कमेडी नाच्ने क्रममा भन्नु अर्थ सानैदेखि इन्ट्रेस्ट पनि थियो म्याजिकतिर।
कतै तपाईँको यो जुन कमेडी डान्सभन्दा म्याजिकमा बढी फाइदा देखेर त होइन?
त्यस्तो होइन, जब दर्शक महानुभाव र अग्रजज्यूले के भन्नुभयो भने दिपक बाबु तिम्रो कमेडी डान्समा म्याजिक छ भन्नुभयो। अनि मैले त्यो म्याजिकलाई खोज्ने क्रममा अनि मैले कमेडी डान्स त जहिले नै एउटै हुने भयो, त्यो डान्स त डान्सै हो।
हजुर हजुर, एकदम।
अनि मैले कमेडी त छोडेको छैन, तर त्यसमा म्याजिक छ भन्ने बित्तिकै मैले म्याजिक भने के हो त नि भन्ने बुझ्ने क्रममा अहिले आज म चाहिँ एक वर्ष जति लाग्यो म्याजिक सिक्न लाग्यो। खासै त्यस्तो आम्दानी हिसाबले म्याजिक सिकेको त होइन,
भनेपछि अहिले त तपाईँले जुन यो कमेडी डान्स चाहिँ छोड्नु भएको चाहिँ होइन?
छोडेको छैन। म त मेन कमेडी डान्सरै हो नि।
हजुर
म्याजिसियन भनेको अर्थ के हो भने मेरो सोचमा के छ भने हामीले एउटा काम गर्छ भने अर्को कामलाई हामीले तारिफ पनि गर्नुपर्छ।
हजुर
भनेको अर्थ म चाहिँ के हो, मैले के सोचेँ भने म कमेडीमा मैले नाच देखाएर म्याजिक देखाएँ, अब म रियल म्याजिक गर्छु भन्ने सोचमा गएँ। अनि जाने क्रममा मैले ठ्याक्क मेरो गुरु पनि मैले भेटाएँ। अनि जस्तै हिजो गुरु पूर्णिमाको दिन भन्छन् गुरु बिना जग मे पशु सम्माना, भनेको अर्थ गुरु बिना संसार पशु जस्तो हुन्छ।
हजुर हजुर
तर मैले ठ्याक्कै म्याजिक सिक्ने एउटा मनस्थिति बनाउनु बित्तिकै गुरु पनि मैले भेटाएँ, जुन गुरु हुनुहुन्छ बलराम सरकार, उहाँ चाहिँ टाढी हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि मैले सिकेँ म्याजिक। अनि म्याजिकको बारेमा बोल्नुपर्दा म्याजिक चाह्यो भने सिक्न सबैले सक्छ, सबैले सक्छ म्याजिक सिक्न।
भनेपछि मैले पनि सक्छु। भनेपछि जस्तै अहिले जुन यो म्याजिक भन्दैमा जस्तै अब जादुगर भयो, तपाईँ त एउटा जादुगर पनि भयो।
त्यसमा
अहिले जुन यो जादु छ, जादुमा तपाईँको अर्को छ जस्तै एउटा काल जादु पनि भन्ने रहेछ, अनि अर्को फेरि तपाईँको चाहिँ इन्द्रजाल भन्छ।
हुन्छ,
यिनीहरू तिनवटा बिच फरक फरक छ कि एउटै नै हो?
यहाँ चाहिँ अलिकति हाम्रो समाजले अलिकति के कुरा बुझेन भने म्याजिकको बारेमा, इङ्ग्लिसमा म्याजिक भन्यो भने ओरिजिनल रे, अनि नेपालीमा जादु भन्यो भने डुप्लिकेट भन्ने चलन छ हाम्रो समाजमा।
हजुर
वास्तविक रूपमा म्याजिक ओरिजिनल डुप्लिकेट हुँदैन, म्याजिक एउटै हुन्छ, त्यो म्याजिकै हो। र इन्द्रजालको कुरा गर्दाखेरि म्याजिकको पार्टमा इन्द्रजाल पर्दैन, इन्द्रजालको पार्ट छुट्टै हुन्छ। जस्तै मैले बुझेअनुसार इन्द्रजाल भनेको एउटा हेरदेख गर्ने, उनीहरूले एउटा विधा नै पढेको हुन्छ।
हजुर हजुर।
तर इन्द्रजालको कुनै पनि शब्द म्याजिकमा आउँदैन। हो, अहिले हाम्रो म्याजिसियन साथीभाइहरूले इन्द्रजालको एउटा सपोर्ट लिन्छ, त्यसलाई अब कसरी लिनुहुन्छ तपाईँहरूले। तर म के भन्न चाहन्छु भने इन्द्रजालको भाग चाहिँ म्याजिकमा हुँदैन। म्याजिक भनेको चाहिँ एउटा कला हो। जस्तै अहिले
जस्तै हातको कला भनौँ।
हातको कला, जस्तै हातको कला भन्न त तर मान्छेले के भन्छ भने हातको कलालाई चाहिँ बुझ्ने शब्द के छ भने हातको सफाइ भनेर बुझेको छ क्या हाम्रो समाजमा।
हजुर
हातको सफाइ भनेको त एउटा पाकेट माराले एउटा कुनै मान्छेले कसैको गोजीबाट झोलाबाट केही चिजबाट निकाल्छ, त्यस्तोलाई पो हातको सफाइ भन्छ होइन।
हजुर
अनि आँखामा धोका, आँखामा छारो हानेको भन्छ हामी मान्छेहरूलाई।
हजुर।
आँखामा छारो पनि हानेको हुन्न। आँखामा छारो कुन व्यक्तिले हाल्छ? जुन व्यक्ति झुटो छ। जस्तै एक्जाम्पल 50 वर्षको बुढो व्यक्तिले चाहिँ 20 वर्षको केटीसँग बिहा गर्नु मन लाग्यो, आफ्नो फोटो 20 वर्षको पठायो केटीलाई, केटीले त्यो फोटो हेऱ्यो अनि केटीले मन परायो, भोलि बिहा गर्ने बेला त मान्छे 50 वर्षको, त्यो चाहिँ आँखामा छारो हालेको भन्छ।
एकदम।
तर म्याजिसियनले आँखामा छारो पनि हाल्दैन, हातको सफाइ पनि होइन। म्याजिक भनेको एउटा कला हो। जस्तै तपाईँले अहिले मलाई इन्टरभ्यू लिइराख्नुपर्छ, तपाईँसँग एउटा कला छ, उहाँ सरले क्यामेरा खिच्ने राख्नुभएको छ, उहाँसँग एउटा कला छ।
हजुर हजुर।
म्याजिक पनि त्यो एउटा कला हो। हाम्रो समाज यसरी बुझ्यो भने समाजमा अवश्य नै म्याजिकले केही पाइला टेक्न पाउँथ्यो होला जहाँसम्म।
नेपालको परिवेशमा हेर्दाखेरि यो जुन जादुको त्यति देखिँदैन, केही रोडमा यताउता देखाउने देखिन्छ, जस्तै प्रोफेसनल्ली गरेको देखिँदैन। जस्तै तपाईँको चाहिँ त्यो पेसामा जस्तै लाग्नुभयो भने यसले भोलि फ्युचरमा के कतिको राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
म के भन्न चाहन्छु यो कुरामा हो, हाम्रो देशमा म्याजिसियन एकदम थोरै छ, तर म्याजिसियन धेरै वर्षको हुनुहुन्छ, उहाँले धेरै वर्ष गर्नुपर्छ।
हजुर
किन म्याजिक यो समाजमा फर्स्ट आएन भने हामीलाई अलिकति चेपेको छ पश्चिमबाट हरेक कुरामा।
हजुर
त्यो कुरा म हुन त अरूलाई आरोप लाउन त म चाहन्न, तर पनि केही कुरा सत्यको लागि झुटो पनि बोल्नु पर्दो रहेछ।
हजुर
त्यो भएर म भन्दैछु कि हामीलाई पहिला पश्चिमबाट जुन म्याजिसियन हाम्रो साथीभाइहरू सरहरू आउनुभयो नेपालमा, आएर उहाँहरूले म्याजिक देखाउने बेला हामीलाई झुटो शब्द दिनुभयो, जुन शब्द छ इन्द्रजाल।
हजुर हजुर
सायद अझैसम्म हाम्रो नेपालको 90% व्यक्तिहरू म्याजिकलाई इन्द्रजालै भन्नुहुन्छ होला, किनकि हामीलाई पश्चिमबाट आएको शब्द।
हजुर
उहाँहरूले एउटा शब्द छ नि, मरेको इन्डियनले जिउँदो नेपाली ठग्छ, यो म्याजिकबाट सुरु भयो।
हजुर।
अनि त्यसपछि हामीले म्याजिकलाई म्याजिक भन्ने बित्तिकै हामी डराएर म्याजिकलाई बुझ्ने कोसिस गरेन।
जस्तै त्यहाँ एउटा देखाइन्छ नि यसमा एकदम
आज हामीले म्याजिकलाई बुझ्ने कोसिस गर्ने भए आज हाम्रो समाज ठुलो हुन्थ्यो, र हाम्रो समाज ठुलो भए चाहिँ एउटा शब्द छ नि, जब समाजमा निकास आउँछ त देशमा विकास अवश्य नै आउँछ भन्ने एउटा शब्द छ।
एकदम
हामीले त्यही कुरा बुझेको हुनाले अनि मेरो मनमा के लाग्यो भने होइन यो कुरा झुटो रहेछ, मैले बुझेको कुरा त मैले समाजलाई दिनै पर्छ भन्ने हिसाबले म यो म्याजिकतिर लागेँ।
हजुर।
अनि गाह्रो छ, एकदम गाह्रो छ, म्याजिक पाल्न गाह्रो छ,
तपाईँको जस्तै अब सुरुवाती दिनमा तपाईँ हिजोको अवस्थाबाट योसम्म आउने बेलामा त धेरै सङ्घर्ष गर्नुभयो होला हो, त्यसको बारेमा केही व्याख्या गरिदिनुहुन्थ्यो कि हाम्रो दर्शकहरूलाई?
धेरै गाह्रो छ। कति दिल खुस भएर अगाडि जान्छु अनि व्यक्तिसँग म्याजिक देखाउँछु, अनि एउटाले भनिदिन्छ पछाडि लुकायो भनिदिन्छ, त्यति बेला मनमा टच्च खान्छ।
हजुर हजुर
यही म्याजिक एउटा इन्डियनले आएर देखायो भने सबले ताली बजाएर वाह भनिदिन्छ।
एकदम
त्यही वाह हामी नेपालीलाई पनि दियो भने हामी नेपालीसँग नै खुबी छ।
हजुर
अब हुन त म कलाको सिलसिलामा एसियाको केही देशहरूमा जाने क्रममा मैले जुन देशमा गएँ त्यही देशको मान्छेको एउटा अनुहार मात्रै देखेँ।
हजुर
अनि फेरि म नेपाल फर्केँ। नेपाल आउँदाखेरि म 7-8वटा देशमा गएँ, 7-8वटा देशमा चाहिँ 7-8वटा अनुहार देखेँ। नेपालमा आएँ सबै अनुहार यहाँ देखेँ। भनेको अर्थ हामीसँग पावर छ, त्यो पावर हामीले सही तरिकाले युज गर्न नपाएको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति पछाडि छौँ।
समाजको अगाडि होइन, समाजको अगाडि हामी पछाडि छौँ भन्न खोज्नुभयो होइन।
समाजको अगाडि हामी चाहिँ अलिक पछाडि छ हामी समाज अगाडि।
जस्तै अब भनेपछि जस्तै अब यो जुन रङ्ग जस्तै रङ्गकर्मी जस्तै भयो होइन, एउटा रङ्गमञ्च हो जसमा चाहिँ हामी चाहिँ विभिन्न तरिकाका खेलहरू देखाइन्छ, जादुहरू देखाइन्छ। जस्तै यो पेसामा महिलाहरूको चाहिँ सहभागिता कतिको छ होला?
अहिले हाम्रो देशको हिसाबमा हेर्दाखेरि खासै मैले महिला चाहिँ त्यति देखेको छैन।
हजुर
हुन युट्युबमा एउटा दुईवटा महिलाहरूले गरेको छ जस्तो मलाई फिल गर्छ। मैले अहिलेसम्म नेपाली म्याजिक 20-25 जना छ भन्ने कुरा सुनेको छु।
हजुर
मैले केही म्याजिसियनहरूको इन्टरभ्यू अनि म्याजिक पनि हेरेँ।
हजुर
अनि मनमा खासै छैन, नारीहरू छैन भनेर त बुझ्नै पाएको छैन त कसरी हुन्छ।
एकदम
अहिले चाहिँ हाम्रो एउटा कम्पनी खोलेको छौँ हामीले, डिएम इन्टरटेनमेन्ट कम्पनी भन्ने खोलेको छौँ।
हजुर
यो कम्पनीले चाहिँ अहिले स्कुल स्कुलमा फर्स्ट स्टेप चाहिँ स्कुल स्कुलमा म्याजिक सो गर्दै हिँडिरहेको छौँ।
हजुर
स्कुलमा पहिला म्याजिकको अर्थ बुझाउने, अनि त्यसपछि बल्ल हामी कलेजमा, अनि त्यसपछि समाजमा, अनि त्यसपछि देशमा, अनि हाम्रो सोच छ।
हजुर
आखिरमा लास्टमा भन्नुपर्दा म्याजिक भनेको कला नै हो, म्याजिकलाई माया गरिदिनुहोस्।
जस्तै सम्पूर्ण दर्शकवृन्दहरूमा फेरि म भन्न चाहन्छु, तपाईँहरूले अहिले भर्खरै भन्नु इन्टरटेनमेन्ट भनेर छ उहाँको संस्थाबाट तपाईँहरूको कुनै पनि स्कुल संस्था अथवा चाहिँ तपाईँहरूले कुनै कार्यक्रम गर्न चाहनुहुन्छ भने हाम्रो दिपक थापा मगरलाई सम्झनुहोला र हाम्रो जुन तलको बटनमा उहाँको नम्बर छ र त्यो अनुसार तपाईँले चाहिँ फलोअप गर्न सक्नुहुनेछ र हजुरहरूको कार्यक्रममा उहाँले इन्टरटेनमेन्ट दिनको लागि चाहिँ अवश्य आउनुहुनेछ होइन।
एकदम एकदम।
भनेपछि जस्तै नेपालमा जुन यो महिलाहरू चाहिँ जादुमा चाहिँ एकदम कम छ भने र जादुको विषयमा पनि उहाँहरू जस्तै देखाउनु भएको छ त्यसमा प्रोत्साहन कतिको देखिएको छ? तपाईँहरूले चाहिँ आत्मसम्मानहरू गर्ने अथवा चाहिँ कुनै पनि संस्थाहरूले दात्री संस्था जस्तै अब तपाईँले स्कुलहरू भन्नुभयो उहाँहरूले तपाईँले कतिको माया गरिराख्नु भएको छ?
अहिले हामी तिनवटा स्कुलमा गऱ्यौँ, अरे तिनवटा स्कुलमा गर्ने क्रममा जस सपोर्ट एकदम राम्रो आएको छ।
हजुर
उहाँले के भन्नुभयो भने हामीले स्कुल खोलेको कैयौँ वर्ष भयो, कैयौँ इभेन्टहरू आयो हाम्रो स्कुलमा, तर आज यो डिएम इन्टरटेनमेन्टको जस्तो इभेन्ट अहिलेसम्म आएको थिएन।
एकदम हजुर हजुर
हामीले एक घन्टा एक घन्टा एक घन्टा गरेर 2 सो दिन्थ्यौँ, ठाउँ सानो भएको कारणले गर्दाखेरि 2 घन्टा नै फुल्ली इन्टरटेनमेन्ट उहाँले त्यो भन्नुभएको छ।
हजुर हजुर
यसको लागि चाहिँ एकदम खुसी लाग्छ, एकदम सपोर्ट पाइरहेको छ।
पाउनुभएको छ। हजुर भनेपछि अब जे होस् यो कलाकारिता क्षेत्रमा दुइटै पक्षलाई सँगै लाँदै हुनुहुन्छ, जस्तै एउटा तपाईँको डान्सतिर भयो, कमेडी डान्सतिर, र अर्को तपाईँको यो जादुगरतिर होइन हो।
हजुर, भन्छ मान्छेले एउटा काम मात्रै गर्ने सक्सेस हुन्छ, धेरै काम नगर्ने भन्छ मान्छेले होइन।
हजुर
तर म पनि गर्न त काम एउटै गरेको होइन।
हजुर
कमेडी पनि म्याजिक पनि कमेडी छ, कमेडी म्याजिक पनि छ होइन।
हजुर
जस्तै म्याजिक एउटा ब्ल्याक म्याजिक, एउटा व्हाइट म्याजिक होइन, एउटा फनी म्याजिक अनि रोमान्टिक म्याजिकहरू, म्याजिकको आकारहरू धेरै हुन्छ होइन।
हजुर
त्यो भएर मैले कमेडी डान्स प्लस म्याजिक, मैले डान्समै म्याजिक जोडेको, एक्चुअली भन्नुपर्दाखेरि डान्समै म्याजिक जोडेको।
हजुर। भनेपछि अहिले जुन जादुहरू देखिरहेको छ त्योभन्दा फरक शैलीको छ तपाईँको।
अहिले चाहिँ अलिकति जस नेपालमा फेरि आफूले मोबाइल भने जस्तो फिल हुन्छ होइन।
हजुर।
अम्ब्रेला प्रोडक्ट्स जस अहिले मैले चाहिँ गरिराखेको छु।
भनेपछि जो अहिले तपाईँले कुनै एउटा हामीलाई जादु देखाउन सक्नुहुनेछ?
हुन्छ, हेडफोन छ, यो हेडफोनको अलिक देखाउँछु एकचोटि।
हजुर
यो ब्ल्याङ्क या या बुम या अब वाच वाच वाच, हजुर thank you.
एकदम। तपाईँहरूले भर्खरै हेर्नुभयो जहाँ तपाईँको खाली हातबाट एउटा चाहिँ तासको पत्ता निकाल्नुभयो र त्यसलाई चाहिँ डलरमा परिवर्तन गरिदिनु भयो। भनेपछि यस्तो डलरहरूको तपाईँलाई चाहिँ समस्या नहोला जस्तो देखिन्छ यो जादु हेर्दाखेरि त यो।
यही अचम्म लाग्छ, हामी नेपालीहरूले प्रायः यही सोच्छ, अब जादुगरले पैसा निकाल्छ त्यसो त घरमा गएर निकालेर हुन्छ भन्ने सोच्छ होइन।
हजुर हजुर
खास जादु यो एउटा कला हो, यो कला सीमितमा मात्र हुन्छ होइन।
हजुर
यो कला मान्छेले भन्छ निकालेको पैसा हराउँछ भन्छ, त्यो होइन, आफ्नै पैसा निकाल्ने, लुकाएको आफ्नै ठाउँमा लुकाएको, तर कहाँ लुकाएको त्यो थाहा हुँदैन, त्यही हो जादुगर भनेको अर्थ संसारमा सबभन्दा ठुलो विश्वासघात गर्ने मान्छे जादुगर हुन्छ।
हजुर। जस्तै तपाईँको
जुन विश्वासघातको चाहिँ अर्थ आउनुपर्छ होइन।
एकदम
अब जस्तै तपाईँलाई मैले एउटा विश्वासघात गरेँ, अहिले तपाईँलाई मैले तपाईँको शरीर मैले दुई टुक्रा गर्दै अहिले होइन, टुक्रा टुक्रा गरिसकेपछि तपाईँलाई मैले जोड्न सक्नु पऱ्यो नि त।
हजुर हजुर
जोडे पो बल्ल यो विश्वासघातको अर्थ आयो, जोडेन भने त म त जेलमा जानु पऱ्यो नि त।
एकदम
त्यही हो म्याजिसियन भनेको संसारको सबभन्दा ठुलो विश्वासघाती म्याजिसियन हो, तर त्यो घात गरेको शब्दको चाहिँ अर्थ आउनुपर्छ।
हजुर। भनेपछि तपाईँ अहिले जुन यो पेसामा लाग्नुभयो, जुन नयाँ पेसा भनौँ जादु, यसमा तपाईँको कति समय जति भयो होला?
अहिले लगभग म चाहिँ एक वर्ष नागे, अलि नागे, एक वर्ष नागे।
हजुर। अनि यो तपाईँले जुन यो शिक्षा लिनुभयो होइन, यो कुन नेपालबाटै लिनुभयो अथवा विदेशतिरबाट?
जस अब त्यो मैले नेपालमै एउटा सानो कहानी छ, यसमा रमाइलो कहानी छ। मैले म्याजिकको शिक्षा कसरी लिएँ भन्ने एउटा रमाइलो कहानी छ।
हजुर
म चाहिँ एउटा गाउँमा प्रोग्राम देखाउन गएको थिएँ, अनि एउटा भाइले चाहिँ मलाई चाहिँ रुमालमा बल गायब गरेर देखाइदियो।
हजुर हजुर
बल गायब गरेर देखाइदिनु बित्तिकै म सक खाएँ, आए यो बच्चाले कसरी गर्यो भन्ने सोचमा मलाई आयो।
हजुर
अनि त्यसपछि ठ्याक्कै त्यहाँ बलराम सरकारलाई मैले भेटेँ, अनि मैले बच्चालाई सोधेँ, अनि सोधेँ रुमाल कसरी गायब गर्यो तिमीले भन्दाखेरि उसले चाहिँ यस्तो यस्तो तरिकाले गायब गर्यो भनेर मलाई एउटा उसको फर्मुला सूत्र बताइदियो।
हजुर हजुर हजुर
ए म्याजिक त सिक्नु सक्दो रहेछ, बच्चादेखि इन्ट्रेस्ट भएको मान्छे म फेरि।
हजुर
अनि त्यसपछि म पनि म्याजिक सिक्छु भनेर मलाई उसले त्यो सिकाइदिइसकेपछि मैले बलराम सरकारसँग कुरा गरेँ। अनि त्यसपछि मैले म्याजिक सिक्न लागेँ। म्याजिक मैले चाहिँ एक दिन गुरु घर गएको थिएँ म, एक दिन घर गएर म एक दिन बसेँ।
हजुर
अनि त्यसपछि प्रायः मैले भिडियो च्याटमा अनि युट्युबमा हेरेर मैले म्याजिक सिक्छु अहिले।
हजुर।
अनि म के भन्न चाहन्छु भने हाम्रो साथीभाइहरूलाई, तपाईँहरू पनि म्याजिकप्रति इन्ट्रेस्ट छ र म्याजिक मात्रै नभएर अरू कुनै चिजप्रति इन्ट्रेस्ट छ भने तपाईँहरूले युट्युबलाई राम्रो तरिकाले युज गर्नु सक्नुहुन्छ। युट्युबलाई सदुपयोग गऱ्यो भने त्यहाँबाट श्रीखण्ड अवश्य नै आउँछ। युट्युबलाई दुरुपयोग गऱ्यो भने अवश्य नै खुर्पाको बेड चाहिँ तपाईँहरूले पाउनुहुन्छ। युट्युबलाई यसरी चिनिदिनु होला।
धन्यवाद। हाम्रो यस कार्यक्रममा व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई माया गरेर चाहिँ आफ्नो अमूल्य समय दिनुभएकोमा दिपकजीलाई धन्यवाद। र अन्त्यमा केही भन्नु छ भने?
अन्त्यमा सम्पूर्ण यस नेपालका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने म्याजिकलाई माया गरिदिनु होला। आज जुन समाजमा म्याजिक ठुलो छ त्यो समाज ठुलो भएको छ, त्यो देश ठुलो भएको छ। म्याजिकलाई यसरी बुझिदिनु होला, म्याजिक एउटा कला हो। म्याजिकलाई माया गरिदिनु भनेर फेरि तपाईँहरूले मलाई चिनेर मलाई माया गर्नु होला, फेरि मलाई होइन। हाम्रो यो देशमा आजभन्दा कैयौँ वर्ष अगाडि आफ्नो जिन्दगी नै यो म्याजिकमा लाउनु भएको सरहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई माया गरिदिनु होला। तपाईँले भने गर्दा उहाँले देखाएको म्याजिकलाई तारिफ गरिदिनु होला, माया गरिदिनु होला, म्याजिकलाई प्रश्न नउठाइदिनु होला। म त भर्खरै 1-1.5 वर्ष जति भएछ म्याजिक सिकेको, म त भर्खरै ताते पाइला सार्दैछु। यदि तपाईँहरूको साथ पायो भने अवश्य नै यो समाजमा म्याजिकमा अवश्य नै यो समाजमा म्याजिक फस्टाउनेछ। जब म्याजिक फस्टाउँछ समाजमा तब समाजमा निकास आउनेछ, तब जब समाजमा निकास आउँछ त देशमा विकास अवश्य नै हुन्छ। यति भन्न चाहन्छु म एकदम बिन्तीको साथमा। माफपाम, यो माफपाम भन्ने हाम्रो क्लब हो।
अनि तपाईँहरूलाई म जाँदा जाँदा एउटा यो उसको एउटा यो हेडफोनको म्याजिक देखाउँछु। हेडफोनको यो हेडफोन तपाईँहरूले देख्नुभएको छ, यो हेडफोन कतै पनि कट भएको छैन यो हेडफोन। अब म यो हेडफोनलाई मन्त्र लाउँदैछु है। ओके, ताली बजाइदिनु एकचोटि, एकचोटि ताली बजाइदिनु। ओके, अब मसँग एउटा सिजर छ, चस्मा लगाइदिनु, चस्मा एकचोटि अब म्याजिसियनले चस्मा लाउनु नि कस्तो बिर्सेको, सरी है, आँखाको भाउ बोल्नुपर्छ कि। मैले यो सिजरले काटेँ, दुई टुक्रा भयो। अब यसलाई म म्याजिक लगाउँदैछु। ओके ओके, समात्नु समात्नु त। Okay okay, thank you, thank you,
तपाईँहरूले भर्खरै देख्नुभयो एउटा चाहिँ जुन इयरफोनलाई उहाँले पहिला काट्नुभयो कैँचीले र काटिसकेपछि पुनः जोड्नुभयो। यसरी उहाँसँग विभिन्न कला क्षमताहरू यस्ताहरू जुन हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र यस्तै कार्यक्रमहरू हाम्रो बाघपैला न्युजमा हेर्न सक्नुहुन्छ र हेर्नको लागि चाहिँ पुनः तपाईँहरूले आफ्नो सब्सक्राइब बटनलाई थिच्न चाहिँ नभुल्नुहोला र बेललाई थिच्नुभयो भने हाम्रा प्रत्येक एपिसोडका नयाँ नयाँ कुराहरू चाहिँ हामी तपाईँहरू साथ सधैँ ल्याउनेछौँ। यति भन्दै हामी यसबाट कार्यक्रमबाट बिदा चाहन्छौँ। धन्यवाद।
नमस्कार, thank you. मापाम।